Hello hello bye. Normally अरूहरू चाहिँ हामीलाई नलिनु है भनेर भन्छन्, उहाँहरूले चाहिँ हामीलाई पनि लिनु न भन्नुभयो, लिदिएँ। भित्र बगैँचामा नजानु होला अरे। माछाहरू पाँच पाण्डव जस्तो लाग्यो। उहाँ हिडिम्ब राक्षस, हिडिम्बा उहाँको को हुनुहुन्छ, उहाँलाई भीमसेन महाराजले केहीले प्रहार गर्दै हुनुहुन्छ। यो चाहिँ तल प्राङ्गणको टिकट नकाटिकन घुम्ने मन्दिरको क्षेत्र हो। यहाँनिर 108 गोमुखे धारा, यो कमल जस्तो भएको पोखरी, बिचमा विष्णु भगवान सुत्नु भएको मूर्तिहरू छ।
ल, अहिलेको भ्लग पनि शीतल महल चोक हेटौँडाबाट सुरु भएको। अब म चाहिँ त्रिवेणी धाम भन्ने ठाउँमा जान लाग्छु। हेटौँडा आउँदाखेरि घुम्नै पर्ने ठाउँमध्ये एउटा हो। यो चाहिँ कहाँनिर छ भन्दाखेरि हेटौँडाबाट वीरगञ्ज जाने बाटो जाँदै गर्दाखेरि हेटौँडा सिमेन्ट फ्याक्ट्री जाने बाटोपट्टि लाग्नुपर्ने हुन्छ। अनि त्यहाँबाट फेरि छुट्टिन्छ, खोलापट्टि छ। त्यहाँनिर चाहिँ त्रिवेणी भनेको चाहिँ तिनवटा खोलाको सङ्गम हो। यहाँबाट चाहिँ वीरगञ्ज 57 किलोमिटर रहेछ है। अब भिडियो बनाउन जाँदैछु भनेर त्रिवेणी धामको बारेमा हेरौँ न त भनेर यसो हेरेको, तिनवटा नदीको सङ्गम भनेर लेख्यो। कुन कुन नदी भनेर नाम याद गर्न खोज्छु त तिरिमिरी हुन्छ। अनि त्यसपछि त्यही भएर मैले याद गरिनँ। टाटा र टिटिट गर्छ त गाडी त। कर्राखोला पुलबाट टक्क कटेपछि अलिकति अगाडिबाट सी राइट लाग्नुपर्छ। त्यहाँ हेटौँडा सिमेन्ट कारखाना जाने रोड हो। म राइट लाग्ने बाटो आउन आउन लाखा ऊ त्यो पिकअप भ्यान बुलेरो के के भन्छ नि, हो त्यो आउने बाटोपट्टि जाने हो। म यहीँबाट जाने हो। के हो यहाँ त बवाल घर थियो त, भत्काइदिएछ कि क्या हो। सर र यो सिमेन्ट रोड हो, हेटौँडा सिमेन्ट फ्याक्ट्री। नाम त सुन्नुभयो होला नि, एकदम दामी सिमेन्ट हुन्छ भन्थे। आफूले युज गरे त होइन, तर सुनेको एकदमै राम्रो सिमेन्ट हुन्छ, महँगो पनि छ भन्थे। जहाँसम्म लाग्छ सरकारी स्वामित्वको सिमेन्ट फ्याक्ट्री हो त्यो, तर के के कारण थाहा भएन, तर लगभग बन्द भन्दै अघि न्युजमा हेरेको थिएँ मैले। सुइक्का नाइस नाइस, पोइ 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 तिनजना बिचरा बच्चाहरू। हेटौँडा पनि उपत्यका हो कि क्या हो? उपत्यका भनेर त सुने छैन, तर वरिपरि डाँडाकाँडा छन्, बिचमा बस्तीहरू छ। ए हेटौँडा सिमेन्ट कारखानाको वाल हो कि जस्तो छ यो। यहीँबाट रहेछ, अलिकतिले कटेको। कुष्माण्ड सरोवर त्रिवेणी धाम यहीँबाटै हो जाने। हेटौँडाको चाहिँ अधिकांश भित्री सडकहरू अथवा चाहिँ नि उकालो ओह्रालो डाँडो चढ्ने सडकहरूमा चाहिँ के छ भन्दाखेरि यस्तो बाटो ढलान गरेको छ। अस्ति नै आउँदाखेरि मैले यो त्रिवेणी धाम जाने बाटो भनेर ट्याग ट्याग बोर्डहरू सबै ठाउँ देख्दै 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 आइरहेको थिएँ। आज चाहिँ ध्यान केमा छ कुनै ठाउँै देख्दिनँ। ल कुष्माण्ड सरोवर धाम आयो, प्रवेश गर्नुभएकोमा हार्दिक धन्यवाद भने। कुष्माण्ड 108 धारा यताबाट रे। ल ठिक छ, हामी जाने भनेकै यतैपट्टि हो भनेपछि यतैपट्टि गइदिउँ। यो पानी आउँछ भनेर खोला उठाएर हो। यहाँ त स्ल्याब पनि राम्रै बनाएर छ। मन्दिर त्यही भित्र हो। आउने बाटो चाहिँ यो पछाडिपट्टिबाट बनाएको जस्तो छ। तिनवटा नदीको सङ्गम, 108वटा गौमुखे धारा हो कि के धारा, ढुङ्गे धारामा गाईको मुख भएको धारा हो कि के छ। हामी गेट त्यो भयो होइन। अहिले लगभग 5:30 कति भयो, मजाले घाम लागेको, उज्यालो छ। हिजो 3 बजे 8 बजेको जस्तो रात परिरहेको थियो।
हेटौँडा आउँदाखेरि घुम्नै पर्ने धार्मिक ठाउँ चाहिँ यही हो है। Hello hello bye. Normally अरूहरू चाहिँ हामीलाई नलिनु है भनेर भन्छन्, उहाँहरूले चाहिँ हामीलाई पनि लिनु न भन्नुभयो, लिदिएँ। फुल टिपे गौ हत्याको दोषसहित एक थुङ्गाको 500 जरिवाना भनेपछि यो पक्का पनि फुल टिपेर दुःख दिया भएर लेखे आउनुपर्छ। भित्र बगैँचामा नजानु होला अरे। कति राम्रो फुल रहेछ। फुल देखेपछि खिचो खिचौँ लाग्छ मान्छेले होइन। ल हेर्नु यस्तो दामी फुल छ। काठमाडौँको बुढा नीलकण्ठमा विष्णु भगवानको मूर्ति भएको जस्तै रहेछ यहाँ पनि। यो चाहिँ तल प्राङ्गणको टिकट नकाटिकन घुम्ने मन्दिरको क्षेत्र हो। यहाँनिर 108 गोमुखे धारा, यो कमल जस्तो भएको पोखरी, बिचमा विष्णु भगवान सुत्नु भएको मूर्तिहरू छ। त्यो मेन मन्दिर हो। यहाँ चाहिँ टिकट काटौँ सहयोग गरौँ भने भित्र के छ थाहा छैन। यो पाँच पाण्डवहरूको भने चाहिँ भित्र के टिभीमा देखाउँछ कि भनिदिन्छ त?
हेर्ने हो, के हेर्ने त टिभीमा देखाउँछ।
हेर्ने, आफैले हेर्ने हो। ए यो टिकट लानुपर्छ
पर्छ त्यहाँभित्र म्युजियम सिसमहल भन्ने छ, त्यहाँ जानु होला।
सिसमल।
यो टिकट देखाउनु होला, त्यहाँ जुत्ता चप्पल जहाँ खोलेको छ त्यहीँनिर है त पस्ने ठाउँ छ।
ए हस् त, हस् हस्। यहाँनिर चाहिँ टक्क पोखरी रहेछ त्यहाँ बिचमा। यहीँनिर हो हेर्ने भने मोजा नि खोल्नुपर्छ कि बसेर हेर्ने हो कि के हो यहाँ?
होइन।
ए यतिकै हो।
रेनकोटै लाएर भक्कु भएर आएको हौ। फोटो गरेर घुमेको यहाँ चाहिँ फोटो माछाहरू कहाँ पानी। यहाँ चाहिँ मुख्य गरी कुन कुन ठाउँमा कस्तो कस्तो मूर्तिहरू छ भनेर चाहिँ मैले यो गौतम बुद्धको मूर्ति त देखेको थिएँ, नेपालको नक्सा चाहिँ नयाँ रहेछ है, खुसी लाग्यो मलाई। त्यो भित्र घुम्ने ठाउँ यति हो नि है, बाँकी चाहिँ बाहिर होइन। भित्र चाहिँ हतार हतार बन्द हुन्छ भन्ने भएर हतार हतार आएँ। अब यहाँ बाहिर त बन्द हुन्न, त्यही भएर मैले अलिक खिच्छु उज्यालो हुन्जेल। हिडिम्बा नगरीको कथा के छ? हिडिम्बा हेटौँडाको नाम राखेको चाहिँ हिडिम्बा नगरीबाटै भन्ने सुनिन्छ। उहाँ हिडिम्बा राक्षस, हिडिम्बा उहाँको को हुनुहुन्छ, उहाँलाई भीमसेन महाराजले केहीले प्रहार गर्दै हुनुहुन्छ। युधिष्ठिर जेठो दाई पाँच पाण्डव मध्ये अर्जुन, नकुल र सहदेव हुनुहुँदो रहेछ। लाइनै कुन्ती, कुन्ती भनेको उहाँहरूको माता हुनुहुन्छ होला जहाँसम्म लाग्छ। यहाँ चाहिँ नि कुबिन्डो चढाइन्छ, कुन चाहिँ दिनमा हो स्पेसल, यहाँको कुन दिनमा चाहिँ कुबिन्डो चढाएर पूजा गरिन्छ भन्ने सुनेको थिएँ। त्यही कुबिन्डोको प्रतिमूर्ति रहेछ यहाँ। अब त्यहाँ पुलुक्क देखेको चाहिँ बिजुलीको पोलको बत्ती होइन है, घाम हो, अस्ताउने बेला भएको घाम होइन। यसो दामी त्यो त फुल फुलेको देखिएन छ क्यामेरामा हो, यस्तै के यहाँनिर कति दामी देखियो। यो भिडियोलाई यहीँबाट अन्तिम गर्छु।